नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी पछिल्ला श्रृङ्खलाहरूमा मेलम्चीको पानी काठमाडौँ कहिले आइपुग्न सक्छ र राजधानीवासीले मेलम्चीको पानीको उपभोग गर्न सक्छन् भन्ने विषयहरू निरन्तर रूपमा जोडिरहेका छौँ। र यो आजको बहसमा चाहिँ मुख्य गरेर मेलम्चीको पानी कहिले काठमाडौँ आउँछ, मेलम्चीको पानी काठमाडौँ आइसके पछाडि मेलम्चीबाट प्रभावित समुदायलाई जहाँ स्रोत छ त्यहाँका बासिन्दाहरूलाई के फाइदा हुन्छ लङ टर्मसम्म, र राजधानीवासीलाई अवश्य फाइदा हुन्छ, पानीको उपभोग गर्न उहाँहरूले पाउनुहुन्छ, तर राजधानीवासीको लागि पनि र मेलम्ची प्रभावितको लागि पनि यो win win situation, benefit sharing कसरी हुन सक्छ र कसरी हुनुपर्छ भन्ने विषय पनि सँगसँगै जोड्नेछौँ। त्यसको साथमा यसको प्रोजेक्टको दिगोपनको लागि, स्मुथली चल्नको लागि जनप्रतिनिधिहरूको भूमिका के हुनुपर्छ र के गर्न सकिन्छ भन्ने विषय पनि आज जोड्ने कोसिस गर्नेछु। मेरो साथमा दुईवटा महत्त्वपूर्ण पार्टीका महत्त्वपूर्ण युवा नेता पनि हुनुहुन्छ। म सबैभन्दा पहिला चिनाउन चाहन्छु सिन्धुपाल्चोकका सांसद, नेकपा एमालेका युवा नेता शेरबहादुर तामाङ हुनुहुन्छ। स्वागत छ तपाईँलाई। त्यस्तै गरेर नेपाली कङ्ग्रेसका नेता एवं काठमाडौँका सांसद, पूर्व मन्त्री पनि हुनुहुन्छ भीमसेन दास प्रधान, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर प्रभावित समुदायको तर्फबाट मेलम्ची खानेपानी विकास समितिमा त्यसको सदस्य पनि हुनुहुन्छ चन्द्रबहादुर थापा, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब पहिला मान्यज्यूबाटै सुरु गर्छु म। अब तपाईँ त अहिले सरकार पनि हो, सरकारको नेतृत्व गरिरहेको पार्टीको नेता पनि हुनुहुन्छ, सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्नुहुन्छ। सिन्धुपाल्चोकको पनि मेलम्ची चाहिँ तपाईँकै क्षेत्रमा पर्यो होइन त? मेलम्चीको काम कुन रूपमा अगाडि बढिरहेको छ, कतिको सन्तोष गर्न सक्ने अवस्था छ कि छैन? अहिलेको कार्य प्रगति जनप्रतिनिधि भएको हिसाबले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ तपाईँले?
अहिलेको टार्गेट चाहिँ वैशाखमा मेलम्चीको पानी काठमाडौँको जनतालाई कमसेकम काठमाडौँमा झार्नुपर्छ भन्ने लक्ष्यका साथ अगाडि बढेको हो। सुरुङका एउटा चाहिँ एक ठाउँमा सुरुङको अलिकति काम बाँकी छ, दुई ठाउँमा हामीले त्यो सुरुङ छिचोलिसक्यौँ। जस्तो सुन्दरी जलको पाटो र त्योभन्दा माथिल्लो पाटो हामीले माथि मुहानकै क्षेत्रबाट अलिकति चाहिँ सुरुङ छेचोल्न बाँकी छ। यो चाहिँ बिचमा अलिकति त्यो माटो अलि कमसल पर्यो, रक परेन भन्ने हिसाबले त्यो अलि खन्नलाई गाह्रो भएको भन्ने कुरा छ। तर यद्यपि त्यो धेरै छैन, अब धेरै छिटो खोलिँदैछ र अरू खोलिसकेको ठाउँमा यो सिन्धुकोट थकनीबाट सुन्दरी जलसम्मको पाटोमा त्यो सफाइ पनि अभियान सुरु हुन्छ, पानी हिँडाउन हुने गरी त्यो पनि बनिसकेको छ। र उहाँहरूले अब टार्गेट योभन्दा अघिल्लो चाहिँ दसैँमै ल्याउने भनेर अब अघिल्लो प्रधानमन्त्रीज्यूहरूले धेरै बोल्नु पनि भयो, तर पनि टार्गेट यही वैशाखको हो। र मलाई लाग्छ यो वैशाखसम्म मेलम्चीको पानी कुनै न कुनै रूपमा सुन्दरी जलमा जे होस् खस्छ।
अहिलेसम्मको कार्यप्रगति सन्तोषजनक नै छ तपाईँले हेर्नु?
यो काम गर्ने स्टाइल हेर्दाखेरि यो निकै पहिला बनिसक्थ्यो, आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि बनिसक्नु पर्थ्यो र हाम्रा केही विविध कारणहरूले यो निकै नै ढिला भयो र यो ढिला भएको कारणले अलिक केही केही समस्याहरू त पैदा भयो। ठेक्का जस्तो एउटा चाइनिज चाहिँ कम्पनीले ठेक्का लिएको थियो, उसले ठेक्का तोडेर जानेसम्मको स्थिति बन्यो, उसले काम गर्न सकेन, त्यस पछाडि अर्को कम्पनी आएर काम गरेको स्थिति हो। र अहिलेलाई वैशाखमा सुन्दरी जलमा पानी खसाल्ने कुरालाई मलाई लाग्छ हामी हुर्रे भन्न सक्छौँ। वैशाखको कुनै दिन सुन्दरी जलमा पानी खस्यो भन्ने कुरा चाहिँ जनतालाई, हामी काठमाडौँका जनतालाई खुसीको कुरा सुनाउन सक्छौँ।
भीमसेन दास प्रधानज्यू, काठमाडौँवासीले मेलम्चीको पानीको सपना देखेको धेरै भयो है।
विशेष त यो किशनजी प्राइम मिनिस्टर भएपछि उहाँले सानो भाषण गरेपछि सबैले थाहा भएको मेलम्चीको अब आउँदैछ भनेर र जनताले त्यो बेला एक्सपेक्ट गरेको पानी हो यो।
अब तपाईँले चुनाव प्रचार गर्ने क्रममा मेलम्चीको पानी जति सक्दो छिटो ल्याउँछौँ भनेर पनि भन्नुभएको थियो।
एकदम भनेको छु मैले। अब किन त्यो थाहा पनि छ हामीलाई अलिकति। अब म पनि वातावरण समितिमा बसेर त्यो बेला हामीले काठमाडौँका विविध समस्यालाई यहाँका सबै माने भ्यालीकै सबै मानेहरू मिलेर हामी the livable Kathmandu भनेर कन्सेप्ट तयार पारेर नेपाल सरकारले 6वटा क्षेत्रमा हामी प्रतिवेदन बुझाएको।
मेलम्चीको पानी काठमाडौँ आउने भनेको अब चाहिँ सपना भएन, अब यो विपनामा परिणत हुन्छ भन्ने काठमाडौँवासीलाई लागेको छ होइन त?
अहिले त्यो छ, अहिले चाहिँ विश्वास छ।
अब चाहिँ विश्वास छ।
तर अहिलेको समस्या के छ भने अहिले पनि अब हाम्रो काठमाडौँ रिङ रोडभित्र त्यो पानी आउने भयो, तर बाहिर रिङ रोडभित्र त्यो पानीको चाहिँ अझै पनि एक्सेस जोडेको रहन्छ उहाँहरूले होइन। र अहिले चुनावमा जाने धेरै चाहिँ अब यो भनौँ न अब 10 नम्बर क्षेत्र पनि बाहिरै पर्छन् होइन। काठमाडौँभित्र रिङ रोड भनेको 1 नम्बर क्षेत्र मात्रै हो, अरू क्षेत्र सबै गाउँसँग जोडेको छ र त्यहाँको पानीको समस्या बेहालै छ, हाहाकारै छ। जस्तै मेरो क्षेत्र अब साङ्लादेखि गोङ्गापुसम्म रिङ रोड, त्यहाँ गोङ्गाभन्दा पारि सबै पानीको समस्या त्यहाँ भनेपछि त्यो पानी आउँछ आउँदैन पनि जनताको एकदमै चासो छ। र हामीले के भन्दा यो सेकेन्ड फेजसम्म चाहिँ आउने सायद पहिलो लाइनिङ चाहिँ यहाँभित्र लाइनिङ भइरहेछ, त्यसपछि चाहिँ त्यो पानी त्यसको टेस्टिङ पिरियड भइसकेपछि र सेकेन्डमा चाहिँ हामी गर्छौँ भन्ने हिसाबमा हामीले त्यसै जनतालाई आश्वासन दिएर।
अब अलिकति प्रभावित समुदायको कुरा गरौँ। चन्द्रबहादुर थापाजी, तपाईँ चाहिँ प्रभावित समुदायबाट प्रतिनिधित्व गर्दै मेलम्ची खानेपानी विकास समितिमा बोर्ड मेम्बरको रूपमा तपाईँ काम गरिराख्नु भएको छ।
हजुर,
आजको दिनमा त्यो मेलम्चीको खोलो नै फर्काएर काठमाडौँ ल्याउँदाको अवस्थामा प्रभावितहरू कसरी प्रभावित हुनेछन्, समस्या के के हुनेछ र तपाईँहरूको योगदान के भइरहेको छ, अलिकति बताइदिनुहोस् न।
मूलत यो राष्ट्रिय गौरवको यो आयोजनालाई सम्पन्न गर्न निम्ति स्थानीय एवं सिन्धुपाल्चोकको जनताहरू धेरै नै चाहिँ तपाईँको चाहिँ खुसी र गौरवको विषय ठानिरहेको स्थिति हो। विगतमा धेरै खालको चाहिँ समस्याहरू थिए, अहिले ती सबै हल भइसकेका छन्। कि प्रभावित क्षेत्रका जनताहरूले अहिले सामाजिक उत्थानका कार्यक्रमको नामबाट सञ्चालन भइरहेको छ। जस्तो अब अहिले हामी यो सामाजिक उत्थान कार्यक्रम शुभ कार्यक्रम सञ्चालन गरिरहेको छ। हाम्रो समिति छ, प्रभावित क्षेत्रको एउटा समिति पनि छ र अरू विभिन्न खालको सरकार समितिहरू पनि त्यहाँ क्रियाशील रहेका छन्। जस्तो हाम्रो हेल्म सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान कार्यक्रम सञ्चालन समिति भनेर हामीले सञ्चालन गरिरहेका छौँ। यो 14वटा गाविस विगतको प्रभावित क्षेत्र यो मेलम्चीको, त्यसरी याङ्री लार्के अनि इन्द्रावती सरोकार र मण्डन उपत्यका भन्ने यो 5वटा खालको चाहिँ छ। अहिले खास मेलम्चीको पानी चाहिँ काठमाडौँ ल्याउनको निम्ति जो खालको त्यहाँको चाहिँ पानी ल्याइसके पछाडि पर्ने वातावरणीय असरदेखि लिएर त्यहाँको चाहिँ माछादेखि व्यवसायदेखि लिएर चाहिँ फेरि अनि माझीहरूको चाहिँ आफ्नो नियमित खालको व्यवसाय भयो, अनि घट्टाहरूको कुरा भयो, सिँचाइहरूको कुरा भयो, यी सबै कुराहरूलाई हल गर्न निम्ति अहिले हामीले सामाजिक उत्थान कार्यक्रमबाट अहिले त्यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
अब लङ टर्मको लागि चाहिँ के भइदिए हुन्थ्यो भन्ने छ, जस्तो प्रभावित समुदायको तर्फबाट भन्दाखेरि
एक्ज्याक्टली के छ भन्दाखेरि चाहिँ यो अहिले यो नेपालको लागि यो पहिलो राष्ट्रिय अथवा यो खालको चाहिँ राष्ट्रिय गौरवको योजना पनि आयोजना पनि भएर खोलाबाट पानी ल्याएर सुरुङ मार्फत चाहिँ यो 26 किलोमिटर सुरुङ मार्फत यहाँ काठमाडौँ पानी ल्याउने हो। कि हामीले विभिन्न खालको मुहानबाट विभिन्न खालको चाहिँ उसबाट ल्याउने पाइपबाट भन्दा पनि यो बिल्कुल नयाँ खालको चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यहाँको चाहिँ त्यो सबै असरहरूलाई हल गर्नको निम्ति पनि चाहिँ रोयल्टी मार्फत चाहिँ त्यहाँको चाहिँ आय आर्जनको रूपबाट चाहिँ त्यहाँको जनतालाई, प्रभावित क्षेत्रको नागरिकहरूलाई, जनताहरूलाई, जनसमुदायहरूलाई चाहिँ त्यो खालको बेनिफिट सेयर गर्नुपर्छ भन्ने चाहिँ एडिबीको पनि नर्म्सको कुरा भयो र इआई प्रतिवेदनको कुरा भयो र आम त्यहाँको पब्लिक र जनसमुदायहरूको पनि यो चासो र चिन्ताको विषय छ र यही मार्फत हल गर्नुपर्छ भन्ने चाहिँ विषयहरू उठेको छ।
बेनिफिट सेयर गर्नु पर्यो। शेरबहादुर मान्यज्यू, यही अब बेनिफिट सेयरिङको कुरामा मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीले यहाँ खाने उपभोग गर्ने, त्यसबापत अब अवश्य सरकारले शुल्क उठाउँछ होइन, खानेपानी महसुल उठाउँछ, त्यसको चाहिँ नि केही प्रतिशत सम्भवतः कति के भन्ने कुरा त छलफलमा ला। बेनिफिट सेयरिङ यसरी गर्दाखेरि राम्रो हुन्छ मतलब र विवाद हुँदैन, लङ टर्ममा चाहिँ यो सस्टेन हुनसक्छ भन्ने के छ?
अन्तर सरकारी वित्त व्यवस्थापन विधेयक भनेर एउटा कानुन पारित गऱ्यौँ र त्यो कानुनमा हामीले एउटा कुरा प्रष्ट लेखिसकेका छौँ कि प्राकृतिक स्रोतको रोयल्टी 25% स्थानीय तहलाई भनेर हामीले त्यो कानुनमा प्रष्टसँग लेखिसकेका छौँ। त्यो हिसाबले बरु मन्त्रालयबाट चाहिँ प्राकृतिक स्रोतमा चाहिँ आउँदाखेरि, मन्त्रालयबाट आउँदाखेरि खानेपानीलाई प्राकृतिक स्रोतको रूपमा मानेर आएको थिएन। तर हामीले नै, म आफै त्यहीँ सांसद पनि, म त्यो क्षेत्रको खानेपानी प्रभावित ठाउँको पनि प्रतिनिधि भएको हुनाले अलि बढी फोकस चाहिँ मैले गर्नै पर्यो र अन्तिममा निकै बढी जोडका साथ खानेपानीलाई प्राकृतिक स्रोतको रूपमा हामीले मान्यौँ, त्यो कानुनमै मान्यौँ। त्यो मानिसके पछाडि अब त्यहाँका जनताको हकमा रोयल्टी 25% पाउने कुरा हो, त्यसको लगानी कसरी गर्ने, अघि चाहिँ चन्द्रबहादुरजीले भन्नुभयो जस्तै त्यसको चाहिँ कसरी त्यसको त्यहाँको जनताको आय आर्जन, त्यहाँको चाहिँ विकास निर्माण, दिगो विकासको लागि कसरी खर्च गर्ने भन्ने कुराको छलफल हुन बाँकी छ। तर त्यसको 25% रोयल्टी पाउने कुराको अब सुनिश्चितता कानुनले गरिसकेको छ। त्यसो भएको हुनाले त्यो यहाँ काठमाडौँको जनताले त्यो पानी उपभोग गर्छन्, त्यो बापत पे गर्छन्। त्यो पे गरेको पैसाको चाहिँ 50% केन्द्रीय सरकारलाई जान्छ, 25% प्रदेश सरकारलाई जान्छ र 25% स्थानीय तहलाई जान्छ भनेर हामीले त्यो एकदमै डिफाइन गरिसकेका विषय रह्यो। र अर्को जहाँसम्म यो कुरा त कानुनमा व्यवस्था भएको विषय हो, अरू कुरा त यहाँ काठमाडौँबाट देखिने हिमाल, जुगल हिमालय रेन्ज छ, त्यही रेन्जबाट चाहिँ पानी बगेर आउँछ र त्यो हिमाल सुक्यो भने काठमाडौँ पानी त आउँदैन। त्यसो भएर त्यो हिमाल जोगाउनको लागि कार्यक्रम थप के हुनसक्छ? अझ म त के भनिरहेको छु भने हामी सिन्धुपाल्चोक जिल्लालाई हामी एउटा टार्गेट बनाइरहेका छौँ। अब सिन्धुपाल्चोक जिल्ला अबको 2 वर्षभित्र हामी कुनै पनि सिन्धुपाल्चोकको जनतालाई खानेपानी चाहिँ समस्या अब रहेन भन्ने कुराको घोषणा गर्न चाहन्छौँ। त्यो चाहिँ अब छिटै हामी सरकारमा त्यो प्रस्तावहरू लगेर हो त्यहाँका जनताले खानेपानी समस्याको बारेमा बोल्नु, किनभने तीको मुहान ल्याएर काठमाडौँको जनतालाई खानेपानी खुवाउने, अनि तीका जनता चाहिँ खानेपानी खै खानेपानी भएन, मूलहरू सुकेका छन्। फेरि जस्तो सुरुङ खनेको ठाउँहरूमा अहिले मूल सुकेको समस्याहरू छ नि, भने त्यहाँको जनताको खानेपानीको समस्या समाधान गर्ने कुराको समेत त्यत्तिकै प्राथमिकतामा हामीले चाहिँ राखेर जानुपर्छ।
अब भीमसेन दास प्रधानज्यू, जस्तो मेलम्चीको पानी काठमाडौँ आइसकेपछि यसको व्यवस्थापन चाहिँ अझै चुस्त यसरी बनाउनुपर्छ है, यो यो कुरामा चाहिँ ध्यान दिन जरुरी छ भन्ने केही भन्न चाहनुहुन्छ तपाईँ?
अब सुरुमा त जनताको एक्सपेक्टेसन पानीमै पर्यो, तर पानीको जुन पाइपलाइन खन्दै आउँदाखेरि काठमाडौँ जनताले धुलो हिलो खप्नु पर्यो र व्यापक त्यो बारे चर्चा पनि भयो। त्यसको व्यवस्थापन वास्तवमा ठेकदारले गर्न सकेन। त्यो एउटा चाहिँ तितो अनुभव काठमाडौँ जनताले अझै पनि खपिरहेछ, अझै पनि धुलो उडिरहेछ काठमाडौँमा र त्यसको मेन इम्प्याक्टै खानेपानीले त्यही मेलम्चीले गरेको अवस्था छ। र त्यो बेला पनि म अब इन्भाइरोमेन्ट समितिमा बाजा समिति भएको नाताले हामीले उहाँहरूलाई चाहिने यसको इमिडिएट चाहिने मेजरहरू चाहिँ दिन सकिन्छ भनेर हामीले उहाँहरूलाई आग्रह पनि गऱ्यौँ। त्यो भनेको के भने अब उहाँहरूको ठेक्कामा जुन उनीहरूको टर्म्स एन्ड रेफरेन्स छ त्यसमा 3 दिनभित्र त्यो खाल्टो पुर्नुपर्ने र 2 हप्ता पनि अस्थायी चाहिँ पिच गर्नुपर्ने, कमसेकम चाहिँ नि 5-6 महिनासम्म त्यो पिच नभए भने त्यो चाहिँ उहाँहरूले गर्नु भएन। त्यसपछि हामीले नेपाल सरकारबाट पनि र इन्भाइरोमेन्ट समिति उहाँहरूलाई यो तुरुन्तै गरोस् भनेर हामीले उहाँहरूले एउटा चाहिँ परिपत्र पनि दिए, तर त्यही पनि त्यो त्यति लागु हुन सकेन। र अब त्यसबाट खप्दा जनताले त्यो भोग्यो, भोगिरहेछ। तर अहिले जनता के कुरा खुसी छ, पानी त आउने भन्ने कुरामा।
अब यो महसुल तोक्ने कुरादेखि लिएर अब यी सबै कुराहरूमा चाहिँ यस्तो भइदियो भने आम जनतालाई अझै सजिलो हुन्छ भन्ने केही छ?
अब महसुल तोक्ने कुरामा पनि अहिलेसम्म खानेपानीले महसुल बारेमा तोकेको छैन विषयमा होइन। अब उहाँहरूले जब डिस्ट्रिब्युसन च्यानल भइसकेपछि चाहिने तोक्ला होइन। र अहिले पनि के छ भने पानी काठमाडौँ नआएको हुनाले पानी त काठमाडौँ हाकारे छैन, धारा घरमा छ पानी छैन थुप्रै ठाउँमा। र मैले चाहिँ के प्रस्ताव गरेको छु त्यहाँ मन्त्रीलाई पनि कमसेकम यो पानीको लाइन अब त्यहाँ डिस्ट्रिब्युसनमा जाँदाखेरि त्यो पुरानो बाँकी बकेटा नतिरेको लाइनै नजोड्नु रहेछ हेर्नुहोस् है। अब 20औँ वर्ष 30औँ वर्ष नतिरेको थुप्रै रहेछ काठमाडौँमा पानी नआएपछि। अब त्यो समस्या थाहा छ त्यहाँ भनेपछि अब उहाँहरूले पछि लास्टमा के गर्नुभयो भने मैले त्यो कमसेकम सानो सुधार पहिले पनि गरेको मिना
होइन, उहाँले भनेको 25% त्यो सिन्धुपाल्चोक अथवा प्रभावितले पाउने, 25% प्रदेशले पाउने, 50% केन्द्रले पाउने भनेको त काठमाडौँका उपभोक्ताले महसुल तिरेपछि न हो, होइन?
त्यो त तोकिसक्यो, त्यो त अब व्यवस्था भइसक्यो तिरेपछि त्यो त अब त्यो नियममा राखिसकेको छ, त्यसमा त क्वेसन आएन।
तपाईँहरूको चाहिँ अब एनजिओ छ त्यहाँ, विभिन्न प्रभावित समुदाय समितिहरू छन्, अब त्यो के हुन्छ?
हजुर,
अब जस्तो यो बेनिफिट सेयरिङ त अब स्थानीय सरकारमा जान्छ, अब सामाजिक उत्थानका काम पनि अहिले पनि अब त्यहाँ आवाज उठिरहेको रहेछ, अब स्थानीय सरकारले नै लिनुपर्छ भन्ने कुराहरू, त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
हाम्रो भूमिका रचनात्मक खालको हुन्छ, सहयोगी नै हुन्छ कि वास्तवमा हामीले पाउनुपर्ने सेवा सुविधा भनेको त्यहाँको पब्लिकले पाउने हो, त्यहाँको जनसमुदायले पाउने भएको हुनाले यो समानान्तर खालको सरकार भन्ने त हुँदैन होला जस्तो लाग्छ मलाई। वास्तवमा फेरि एनजिओ आइएनजिओ भनेको नेपाल सरकार मातहत पर्ने भएको हुनाले वास्तवमा त्यो चाहिँ हाम्रो संस्था पनि एउटा चाहिँ एनजिओ हो।
होइन, अबको प्रोजेक्ट अब के हुन्छ मान्यज्यू? अबको प्रोजेक्टको जति पनि त्यहाँ सहयोग सामाजिक उत्थानका नाममा होस् अथवा भोलि गएर बेनिफिट सेयरिङको कुराहरूमा होस्, यी सबै कुराहरूमा अब स्थानीय सरकार अब प्राथमिकतामा हो अथवा त्यहाँ रहिरहेका प्रभावित समितिहरू के हो?
होइन, यस्तो मतलब स्थानीय सरकारले बनाउने पनि त प्रभावितहरूको समूहै बनाएर सञ्चालन गर्छ नि त कार्यक्रमहरू। किन हिजो स्थानीय सरकारहरू निर्वाचित संस्था थिएन। निर्वाचित संस्था नभएको बेलामा हामीले अब चन्द्रबाजी पनि अध्यक्ष हुनुभयो, 5-6 वर्ष उहाँ अध्यक्ष हुनुभएको थियो त्यो समितिको। अहिले अर्को साथी हुनुहुन्छ, उहाँ अहिले त्यहीँबाट चाहिँ बोर्डको मेम्बर हुनुहुन्छ। यो भने चाहिँ कस्तो हो भने निर्वाचित निकायहरू थिएनन् त्यति बेला।
हो,
नहुँदाखेरि हामीले एउटा चाहिँ बाटो बनाएका थियौँ, त्यसको कसरी खर्च गर्ने, त्यो चाहिँ कसरी चाहिँ सञ्चालन गर्ने भन्ने बाटो बनाएका थियौँ। र त्यसो भएको हुनाले अब त स्थानीय सरकार आइसक्यो, हामी सबै स्थानीय सरकारका मेम्बरहरू हुन्छौँ।
किनभने स्थानीय सरकार यो वा त्यो पक्षको आधारमा कोही कुनै राजनीतिक दलले नेतृत्व गर्ला, कहिले कुनै राजनीतिक दलले नेतृत्व गर्ला, तर त सरकार त सरकारै हो। त्यो स्थानीय सरकार त्यो कुनै राजनीतिक दल विशेषले नेतृत्व गरेर त्यो दलको चाहिँ सरकार त होइन, त्यो त आम पब्लिकको सरकार हो। अहिले केन्द्रमा सरकार पनि कहिलेकाहीँ हामी भन्छौँ नि केपी ओलीको सरकार भनिदिन्छौँ अथवा देउवाको सरकार होइन, नेपाल सरकार हो नि। हामी एमालेको सरकार भन्छौँ, काङ्ग्रेसको सरकार भन्छौँ, त्यो गलत टर्म हो। त्यो त नेपाल सरकार हो, जो नेतृत्व उसले गर्ला। तर त्यसो भएको हुनाले जाने चाहिँ अब निर्वाचित संस्था आइसकेको कारणले हामीले रेकमेन्ड चाहिँ स्थानीय सरकार मार्फतै ती चाहिँ कार्यक्रमहरू अब। तर आयोजना सम्पन्न हुनुभन्दा अगाडि जुन अहिले चलिरहेको छ त्यो जुन हो त्योभन्दा एज it is छ र त्यसैले सञ्चालन गर्छ।
त्यो एज it is रहन्छ।
फेरि आयोजना सम्पन्न हुनु अगाडि, ह्यान्डओभर गर्नु अगाडिसम्म अहिले जुन हामीले समितिहरू बनाएका छौँ त्यसैले सञ्चालन गर्छ।
अब
र त्यो आयोजना सम्पन्न भइसके पछाडि जब त्यो रोयल्टीहरू चाहिँ उठ्न थाल्छ त्यसपछि कहाँ जाने त, कुन खातामा जाने त त्यो पैसा भन्दा स्थानीय सरकारको खातामा गएर त्यसले फेरि अब त्यही समितिहरू जुन समितिहरू हिजो थियो तिनै समितिहरूलाई फेरि रिभाइभ गरेर उसले काम त सञ्चालन गर्छ। र मैले एउटा कुरा चाहिँ तपाईँलाई जानकारी गराउँछु, यो अघि अलिकति महसुलको कुरा यहाँ भीमजीसँग उठेको थियो। महसुल चाहिँ आजभन्दा करिब 20 वर्ष अगाडि मेलम्चीको बारेमा त्यो अध्ययन गर्दाखेरि प्रति युनिट 27.5 रुपियाँको प्रस्ताव गरेको हो। 20 वर्ष अगाडिको कुरा हो त्यो। त्यो मेलम्ची 20 वर्ष अगाडि काठमाडौँ आउँदा 27.5 रुपियाँ प्रति युनिटको चाहिँ हिसाब, प्रति युनिट भने 1000 लिटर पानी हो प्रति युनिट भने 1000 लिटरको 27.5 रुपियाँ प्रस्ताव गरेको त्यति बेलाको अवस्था हो, 20 वर्ष अगाडिको कुरा। अब 1000 लिटर तपाईँ 1 लिटर पानीको 30 रुपियाँ तिरेर खाँदैछ नि यहाँ एक बोतल पानीको, होइन? त्यो बोतलको पानीभन्दा कैयौँ गुणा मिनरल वाटर हो त्यहाँको पानी, त्यो साँच्चै मिनरल हो। अनि त्यो पानी तपाईँको चाहिँ एक बोतल पानीको त्यो चाहिँ के के औषधि हालेर बनाएको पानीको त्यसको 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँ तिर्छन् मान्छे, होइन? तर 1000 लिटरको 27.5 रुपियाँ आज 20 वर्ष अगाडिको त्यो चाहिँ हिसाब हो। तर अब 1000 लिटर चाहिँ पानीलाई हामीले यहाँ अब 100-200 गर्दा पनि केही फरक पर्ने स्थिति देखिँदैन,
17 करोड लिटर पानी आएर त काठमाडौँवासीलाई पुग्दैन, किनभने हामीले टनेलै झन्डै त्यो 1 अर्ब लिटर पानी चाहिँ अटाउने टनेल रहेछ, त्यति ठुलो ट्रकै छिर्दा रहेछन् होइन टनेलबाट भनेपछि।
प्रतिदिन पुग्दैन।
अब लार्के र याङ्रीको पनि कुरा छ। अब तपाईँ जनप्रतिनिधि पनि भएको हिसाबले अहिले अब चाहिँ नेकपा एमालेको नेतृत्वमा नेपाल सरकार छ होइन, नेपाल सरकारको नेतृत्व चाहिँ केपी ओलीले तपाईँकै पार्टीको अध्यक्षले गर्नुभएको छ भनेपछि लार्के र याङ्री कति समयसम्म ल्याउने योजना तपाईँहरू बनाउँदै हुनुहुन्छ, के छ?
तपाईँलाई म बताउँ, यो पनि मेरै म जुन चुनाव क्षेत्रबाट निर्वाचन लड्छु याङ्री लार्के हो र त्यो मेलम्चीबाट 17 करोड, याङ्री लार्केबाट 17-17 करोड गरी 51 करोड लिटर पानी प्रतिदिन काठमाडौँमा ल्याउने योजना हो। र अहिले याङ्री लार्केको फेजको काम सुरु भएको छ। अहिले सडकहरू खन्ने, त्यहाँ चाहिँ अध्ययनहरू गर्ने, त्यहाँको रिपोर्टहरू तयार गर्ने र त्यहाँका स्थानीय जनतालाई अब के बेनिफिट दिन सकिन्छ ती कुराहरूको बारेमा अध्ययन गर्ने, यी तमाम प्रोसेसहरू अगाडि बढेको छ। अहिले चाहिँ त्यो चाहिँ अडिट मार्गहरू खन्ने काम धमाधम सुरु भएको छ। त्यसो भएको हुनाले यो मेलम्चीलाई छिटो त्यो सुरुङ फोड्न साथ हामी अब सिन्धु अडिटबाट सुन्दरी जल त हामी सुरुङै छिरेर निस्किसक्यौँ। हामी आफै त्यो चाहिँ सुरुङको ब्रेक थ्रो गरेको बेलामा हामी आफै त्यो सुरुङ निस्केर सुन्दरी जल पनि निस्किसक्यौँ हामीले। त्यसो हुँदाखेरि यो सबै यताको कामलाई सुन्दरी जलमा पानी खसालेपछि त अब उताको काम सुरु हुन्छ। त्यसो भएको हुनाले काठमाडौँको जनतालाई वास्तवमा यो 3टा खोलाको पानी 51 करोड लिटर पानी र त्यो पानी काठमाडौँ चाहिँ प्रतिदिन काठमाडौँ आउने भनेर चाहिँ अलि हो।
कहिलेसम्म आउला? जस्तो लार्के र याङ्री अब आयोजना प्रमुखहरूसँग कुरा गर्दाखेरि चाहिँ सम्भवतः अब एडिबीले अलिकति सपोर्ट गरिदिने अवस्था आयो भने 19बाट सुरु गरेर हामी 24सम्म चाहिँ
मलाई त्यस्तो लाग्दैन, किनभने 24सम्म पर्खिनुपर्छ जस्तो लाग्दैन। किनभने मेलम्ची खनेको अनुभव भयो नि अब, किनभने यतापट्टि खनेको हामीसँग अनुभव छ र हामीसँग मात्रै के चाहिन्छ भन्दाखेरि हामीसँग चाहिँ त्यसको बजेटको चाहिँ व्यवस्थापन जरुरी, स्रोतको व्यवस्थापन। स्रोत त भन्ने हो भने अब भीमसेनजी काठमाडौँबाट प्रतिनिधित्व गर्नुभएको छ, काठमाडौँको जनतालाई ल अब चाहिँ काठमाडौँ पानी आउँदैछ भनेर अलिकति आह्वान गर्ने हो भने पनि स्रोतको म त कमी देख्दैन, यहीँबाट उठ्छ, कमी छैन, काहीँ एडिबी अथवा कुनै विश्व ब्याङ्क कतै गुहार्नु पर्दैन।
यहीँबाट पनि उठ्छ पैसा। आज भीमसेन दासज्यू, जस्तो आजको दिनमा काठमाडौँवासीलाई 17 करोड लिटर पानी आउँदाखेरि कति जनतालाई चाहिँ पुग्दैन भन्नुहोस् त, के छ अवस्था?
अब यो काठमाडौँ भन्नासाथ काठमाडौँको रैथान मात्र होइन, यो राजधानी हो होइन।
तपाईँले अघि अलिकति त सङ्केत गर्नुभयो,
अब यो त सबै जिल्लाका चाहिँ नि यहाँ चाहिँ नि जनता बसेको अवस्था छ यहाँ राजधानी भएको हुनाले। अब निश्चित रूपमा सिन्धुपाल्चोक थुप्रै छन् यहाँ होइन, भनेर हामीले चाहिँ राजधानीलाई चाहिँ पानी पुर्याउने कुरामा चाहिँ सरकारको प्रायोरिटी पनि हुनुपर्छ, त्यो प्रायोरिटी पनि भइरहेछ। त्यस कारण यो राजधानीमा अहिले अलिकति प्रदेशको अलिक संरचना सुरु भएपछि जनसङ्ख्या माइग्रेसन पपुलेसन अलिक कम होला। यहाँ दिनादुन चाहिँ दिनको 20-30 लाख त मान्छे आवत जावत गर्ने ठाउँ भइरहेको हुनाले चाहिँ नि अझै पनि 17 लाखले पुग्दैन त्यो चाहिँ नि होइन। हामीले इन्भाइरोमेन्ट समिति बस्दाखेरि पनि झन्डै ठ्याक्कै डबल चाहिन्छ।
अनि यो 17 करोड लिटर आउँदाखेरि यहाँ चाहिँ अलिकति झगडा हुने अवस्था त आउँदैन?
पुग्दैन, झगडा अवस्था आउँदैन। त्यो त काठमाडौँ जनताले सहनशीलै छ, पानी नपाए पनि पैसा तिरिरहेको अवस्था छ, त्यो काठमाडौँ जनता झगडा पछिमा छैन, त्यो उहाँहरूको एउटा संस्कृति छ कि
तर अहिले जुन 17 करोड लिटर पानी आयो भने जुन अहिले भइरहेका स्रोतहरू, मौजुदा स्रोतहरू छ नि, त्यसको व्यवस्थापन अन्त पनि त गर्न सकिन्छ होला नि त्यो पाटोबाट।
त्यो चाहिँ छ, त्यो चाहिँ नि अहिलेको योजना पनि छ व्यवस्थापन गर्ने, जुन चाहिँ स्रोतहरू बाहिरबाट छन् हाम्रो त्यसलाई पनि व्यवस्थापन गरेर गाउँ गाउँमा त्यही पानी दिने र अहिले रिङ रोडभित्र चाहिँ त्यो पुग्छ अहिले,
विगतमा पनि धेरै विवाद भयो मेलम्चीको हकमा पनि।
हजुर
फेरि हाम्रो नेपालीको चाहिँ धेरै कुरामा हामी राम्रा पनि छौँ, कतिपय कुरा हाम्रो के छ भने आन्दोलन, जुलुस, हडताल भन्ने कुरा चाहिँ अलिअलि उहाँहरूको यो नेताहरूको सिको गरेर पनि हो कि बेला बेलामा भइरहेको छ। तर अहिले राम्रो भएको छ कि अहिले पछिल्लो समयमा मेलम्चीको सन्दर्भमा विवादहरू छैन,
त्यस्तो अवरोध छैन
हजुर।
समुदायले पनि सपोर्ट गरिरहेको छ। अब जस्तो भोलिका दिनमा लार्के अथवा याङ्री, यसबाट लिने लेसन के हो, हामीले शिक्षा के लिने पहिलो फेजबाट कि भोलिका दिनमा समुदायलाई पनि उहाँहरूको स्रोत हो, त्यसबाट उहाँहरू प्रभावित हुनुहुन्छ भने भोलिका दिनमा आन्दोलन, हडताल आदि इत्यादि नहुने अथवा बेनिफिट सेयरिङको कस्टमा पनि यसरी गइयो भनेदेखि चाहिँ स्मुथली जान्छ, सस्टेन हुनसक्छ, दिगो पनि यसको हुनसक्छ भन्ने के छ?
जस्तो अब चाहिँ यो पहिलो हामीले लेसन के लिएका छौँ भन्दाखेरि विगतमा सरकारहरू नहुँदा समस्याहरू जटिलताहरू थिए। अहिले अब एउटा ढङ्गले एउटा चाहिँ संविधानबाटै कार्यान्वयन भएर सरकार बनिसकेको सन्दर्भमा अहिले हामीले यो 14वटा गाविसको हाम्रो विगतको प्रभावित क्षेत्रबाट धेरै नै जटिलताहरू थिए। ती अहिले सबै चाहिँ एउटा चाहिँ अब त्यहाँको आय स्रोतको हिसाबले अहिले सहकारीको माध्यमबाट हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यहाँ विद्युतीकरणका कुराहरू भए, भौतिक पूर्वाधारका कुराहरू, स्वास्थ्यका कुराहरू भए, यी सबै कुराहरूलाई हामीले एउटा ढङ्गले सिन्धुपाल्चोक चाहिँ विकासको निम्ति एउटा चाहिँ मेलम्ची आयोजना गइसकेपछि एउटा राम्रो ढङ्गको चाहिँ एउटा चाहिँ आयाम थपिएको छ। त्यसै गरी अहिले हामीले याङ्री लार्केको प्लस हामी पाँच पोखरी गाउँपालिकामा पर्दछ सिन्धुपाल्चोकको मुख्य गरी त्यो चाहिँ एउटा चाहिँ हिमाली बेल्टमै पर्ने भएको हुनाले त्यतापट्टिको बेल्टको पनि विकासको निम्ति होइन मान्यज्यूले भने जस्तै एउटा राम्रो चाहिँ एउटा चाहिँ वातावरण बन्छ र त्यसले चाहिँ त्यहाँको जनतालाई चाहिँ एउटा चाहिँ सिन्धुपाल्चोक चाहिँ एउटा चाहिँ प्राकृतिक हिसाबले, त्यहाँको चाहिँ पर्यटनको हिसाबले, त्यहाँको सांस्कृतिक हिसाबले, जलाशयको हिसाबले, हरेक हिसाबले चाहिँ एउटा ढङ्गको चाहिँ ठुलो विकास हुन्छ र देशलाई पनि एउटा खालको चाहिँ इन्कम हुनसक्छ भन्ने खालको हाम्रो बुझाइ छ र हामीले पनि पब्लिकहरूलाई त्यही ढङ्गले सस्टेन गरिराखेका छौँ र त्यहाँको लागि चाहिँ जनताहरू अहिले पोजिटिभली हार्दिकतापूर्वक चाहिँ मेलम्चीलाई सपोर्ट गर्ने र काठमाडौँलाई पानी खुवाउनुपर्छ भन्ने कुरामा एकदम हार्दिकतापूर्वक लागेको भएको हुनाले चाहिँ वास्तवमा यो पोजिटिभ आइएको छ।
न यहाँसम्म आइयो भनौँ न।
हजुर।
र अब काठमाडौँवासीको तर्फबाट अन्तिममा भन्नुपर्दा भीमसेन दास प्रधानज्यू, जस्तो यहाँहरूको जनप्रतिनिधि भएको हिसाबले काठमाडौँवासीको कमिटमेन्ट के हुनसक्छ कि यो राष्ट्रिय गौरवको आयोजना यसलाई सस्टेन गर्नको लागि, स्मुथली अगाडि बढाउनको लागि, राम्रोसँग रन गर्नको लागि हामी काठमाडौँवासीको तर्फबाट कमिटमेन्ट यो हुन्छ भनेर केही भन्न सकिन्छ?
होइन। अब यो राष्ट्रिय गौरवको योजना भयो होइन, राष्ट्रिय प्राथमिक आयोगको योजना, त्यसमा सरकारले पनि त्यतिकै ध्यान दिनुपर्छ, यसले लङ टर्मसम्म सस्टेन हुने स्ट्राटेजी बनाउनुपर्छ। अघि उहाँले भन्नु अब हिमालयको भोलि हिउँ नै भएन भने त पानीको स्रोत सुक्दै जान्छ होइन, त्यो लङ टर्ममा त्यसले असर पार्छ। त्यसमा सरकारले पनि जुन इन्भाइरोमेन्ट चाहिने यो कन्जर्भेसनतिर चाहिँ ध्यान दिनुपर्छ होइन। अब काठमाडौँ पनि हामी के देखिरहेको छौँ भने काठमाडौँको सबै वरिपरिका पानीका मुहान सुकेको छन्, यो सबै चाहिने प्लटिङले गर्दाखेरि डाँडा काँडा मास्ने, हरियाली मास्ने। र मलाई आग्रह अब उहाँ त्यहीँकै मान्ने भएको हुनाले, उहाँ त्यहीँकै अब भएको हुनाले सिन्धुपाल्चोकलाई एउटा चाहिँ विशेष प्याकेजमा चाहिँ गभर्मेन्टले लङ टर्म प्लानिङको लागि चाहिँ त्यहाँको हरियाली मेन्टेन गर्ने, त्यहाँका मुहानहरूलाई चाहिँ बचाइराख्ने। त्यो हिमालको पानी त आइरहन्छ, अब हिमाल सुक्ने भनेको के भने कार्बन इमिसनले सुक्ने हो।
शेरबहादुर मानेज्यू, अब सिन्धुपाल्चोकको मेलम्ची, लार्के र याङ्री तीन ठाउँबाट 51 करोड लिटर प्रतिदिन पानी आउला, काठमाडौँवासीको तिर्खा चाहिँ नि मेट्ने पक्कै पनि त्यो एउटा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना हामी सक्सेस गर्न गइरहेको छौँ पहिलो फेज। तपाईँले भने जस्तै पानी मैले पनि हेरेँ त्यहाँ, मुहानमै पुगेको थिएँ म, हेडवर्क्समै, पानी चिसो, निर्मल, कञ्चन, स्वच्छ, एकदमै त्यो हेर्दाखेरि पनि त्यति राम्रो पानी छ। अब प्राविधिकहरूले त्यसको गुणस्तरीयता त जाँची नै सकेका छन्, हेर्दै पनि राम्रो छ पानी। तपाईँको कमिटमेन्ट के हुन्छ? दुईवटा कुरा, एउटा चाहिँ यो प्रोजेक्टलाई सस्टेन गर्ने कुरामा लङ टर्म सस्टेन गर्नुपर्छ, राष्ट्रिय गौरवको आयोजना एउटा नमुना आयोजना बनाएर बाँकी विश्वलाई हामीले देखाउनुपर्छ भन्ने हिसाबमा, र दोस्रो सँगसँगै चाहिँ लार्के र याङ्रीको प्रोजेक्ट पनि छिटोभन्दा छिटो सक्सेस गर्ने कुरामा।
अब मलाई के लाग्छ भने खास गरी पहिलो कुरा त सिन्धुपाल्चोकको जनता र काठमाडौँको जनता अब हामी टाढाको रहेनौँ। हामी सिन्धुपाल्चोक मुहानको जनता, हामी पानी खुवाउने ठाउँको जनता।
र हामी पनि काठमाडौँमा बस्छौँ। त्यस भएको हुनाले सिन्धुपाल्चोक काठमाडौँले सिन्धुपाल्चोकलाई एकदम ओनरसिपमा लिनु पर्यो, किनभने काठमाडौँमा सबै रिसोर्सहरू यहीँ छ, लगानी यहीँ भइरहेको छ। त्यसैले त्यो लगानीका चाहिँ सर्टेन प्रतिशतहरू सिन्धुपाल्चोकमा पुर्याउनु पर्यो, किनभने त्यो त मुहानको जनता हो, मुहान हो, त्यो प्राकृतिक स्रोत, त्यहाँको प्राकृतिक स्रोत चाहिँ यहाँ हुँदैछ।
त्यो राज्यले गर्नु।
त्यस भएले यहाँ राज्यले हेर्ने कुरा, यहाँको महानगरपालिकाले हेर्ने कुरा, होइन, सिङ्गो काठमाडौँले हेर्ने कुरा, उपत्यकाले हेर्ने कुरा, त्यो सिन्धुपाल्चोकलाई चाहिँ अब बाहिर अर्कै जिल्ला हो भनेर हेर्नु भएन। र म त्यसमा एकदमै वास्तवमा चिन्ता लागिरहेको छ कि क्लाइमेट चेन्जले आज हिमालका चाहिँ हिउँहरू पग्लिँदैछ र त्यहाँ हिउँ नबस्ने हो भने फेरि पानी सुक्न सक्छ। त्यो यत्रो काठमाडौँका चाहिँ जनतालाई पानी खुवाउने चाहिँ त्यो हिमालको हिउँ सुक्न थाल्यो भने त त्यसले काहीँ न काहीँ असर त गर्छ। त्यसमाले त्यसको लागि एउटा बृहत एउटा दीर्घकालीन खालका चाहिँ कार्ययोजना, र म अहिले एज अ चाहिँ सरकारको चाहिँ सांसद पनि भएको हुनाले, सरकारको नेतृत्व गरिरहेको पार्टीको सांसद पनि भएको हुनाले यो विषयमा अलिक गहन ढङ्गले छलफल गरेर के गर्ने हो, त्यहाँको चाहिँ प्राकृतिक स्रोतलाई त्यहाँको चाहिँ बचाइराख्नको लागि त्यो सिन्धुपाल्चोकको त्यो देखिएको काठमाडौँ पनि देखिने हिमाल हो, त्यो सिन्धुपाल्चोकमा पर्छ र काठमाडौँबाट देखिएको सबभन्दा नजिकको हिमालय रेन्ज चाहिँ त्यही सिन्धुपाल्चोकको हिमाल हो र त्यो हिमाललाई बचाउने कुराको बारेमा एउटा बृहत एउटा कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ।
अब त हामी गर्छौँ भन्नु पर्यो।
हो, त्यही त मैले त्यही भने,
तपाईँले त सिन्धुपाल्चोकको सांसद यो गरिदियो भने हुन्छ, नत्र हुँदैन भन्न मात्रै पाइएन।
हो, त्यसैले त मैले भने, म त्यसैले त म सरकारको पनि हवाला दिँदै म भन्न चाहन्छु कि वास्तवमा यस्तो खालको बृहत एउटा कार्ययोजना हामी छिटै त्यसको बारेमा छलफल गर्छौँ।
शेरबहादुर तामाङज्यू, 2 वर्षभित्रमा सिन्धुपाल्चोकका जनताको पहुँचमा खानेपानी सबै जनताको पहुँचमा हुनेछ। काठमाडौँको जनताको पनि तपाईँले भनिहाल्नुभयो 17 करोड लिटर त आउने नै भइहाल्यो, बाँकी 4-5 वर्षभित्र अर्को बाँकी 34 करोड आउँछ।
हो, एकदम आइहाल्छ। अर्को 34 करोड लिटर पानी आउँछ। त्यसमा हामी एकदमै सिन्धुपाल्चोकको जनता, अझ मैले त भन्ने गरेको छु, कृष्णप्रसाद भट्टराईजी त्यति बेला कुमार हुनुहुन्थ्यो, त्यसैले कुमार कृष्णप्रसाद भट्टराईले हाम्रो चेली चाहिँ मेलम्चीलाई आँखा झिम्क्याएदेखि नै अब हामी त अन्माउन तयार भएर बसेका थियौँ भनेर चाहिँ मैले भन्ने पनि गरेको थिएँ। त्यसो भएको हुनाले सिन्धुपाल्चोकबाट हामी छिटोभन्दा छिटो काठमाडौँलाई हस्तान्तरण गर्न तयार छौँ र त्यो चाहिँ हामी कमिट गरेर बसेका छौँ।
हस्, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु। र सिन्धुपाल्चोकको मेलम्चीमा रहेको पानी, लार्के र याङ्रीमा रहेको पानीले राजधानीवासीको तिर्खा मेटिनेछ र त्यस बापत राजधानीवासी पनि लाभान्वित हुनेछन् र प्रभावित सिन्धुपाल्चोकका जनता पनि यसबाट लाभान्वित हुनुपर्छ। र बेनिफिट सेयरिङ हामीले अघि नै संविधानमा स्पष्ट रूपमा धेरै कुराहरू छन्, त्यसबाहेक पनि अझ बढी छलफल गरेर यसलाई चाहिँ नि दुवैतर्फ विन विन सिचुएसन बेनिफिट सेयरिङबाट गयौँ भनेदेखि मुलुक बन्न सक्छ। र यहाँहरूको कमिटमेन्ट जुन छ त्यो कार्यान्वयनमा जाओस्। आफ्नो तर्फबाट तपाईँहरूले गर्ने पहलले धेरै ठुलो परिवर्तन ल्याउन मद्दत गर्छ, त्यो ठाउँमा यहाँहरू हुनुहुन्छ। यो समय अनि संवादका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ भेट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the town.